महिलाहरूको आर्थिक समृद्धि र व्यक्तित्व विकासको लागि हेर्नै पर्ने कार्यक्रम हामी महिला। समता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म कार्यक्रम प्रस्तोता सावित्री घिमिरेको नमस्कार। सदाको बसाइमा झैँ आज पनि हामी हामी महिला कार्यक्रम लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। आज हामी 79औँ श्रृङ्खलामा आइपुगेका छौँ। यो कार्यक्रम हरेक शुक्रबार साँझ 8 बजे, शनिबार दिउँसो 1 बजे र आइतबार साँझ 5 बजे यसै स्टुडियोबाट प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले नेपालमा महिलाको अवस्था, विभिन्न भूगोल र क्षेत्रका महिलाहरूले भोग्नु परेका कठिनाइहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थामा काम गर्दै गर्दा महिलाहरूमा आइपरेका चुनौतीहरू, सबल पक्ष, दुर्बल पक्ष, हरेक घर परिवार, छरछिमेक र समाजमा महिलाप्रति हेरिने दृष्टिकोण, जातीय विभेद, लैङ्गिक विभेद, त्यसै गरी राजनीतिक, सामाजिक, आर्थिक, साहित्यिक, सांस्कृतिक, आध्यात्मिक, स्वास्थ्य क्षेत्र लगायत यस कार्यक्रममा हामीले विविध क्षेत्रका सवालहरू उठान गर्ने गर्दछौँ। त्यसै गरी आजको श्रृङ्खलामा हामीले एकजना बौद्धिक व्यक्तित्व, पूर्व प्रदेश सभासद, लुम्बिनी प्रदेशका सभासद तथा राजनीतिकर्मी दीपा वि.क. खड्कालाई यहाँ स्टुडियोमा निम्ताएका छौँ। उहाँ सामु आज हामी केही समसामयिक र केही संस्थागत विषयमा अन्तरङ्ग छलफल गर्नेछौँ। दर्शक श्रोताहरू, तपाईँहरू भने हाम्रो कार्यक्रम अवधिभर हामीसँगै रहेर हामीलाई साथ दिनुहोला। कार्यक्रम मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, अब हामी पाहुनालाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
के छ हालखबर? सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छ।
यहाँका दिनचर्याहरू कसरी बितेका छन्?
दिनचर्याहरू यस्तै, अब सामाजिक सेवामै
तल्लीन भएर।
तल्लीन, कार्यक्रमहरूमा भएका कार्यक्रमहरूमा चाहिँ समावेश हुँदै अगाडि बढ्ने यस्तै यस्तै तरिकाले बितिरहेछ।
अब यहाँ महिला हुनुहुन्छ, राजनीतिकर्मी हुनुहुन्छ, पूर्व प्रदेश लुम्बिनी प्रदेशको सभासद भएर पनि काम गर्दै आउनुभयो। यहाँसम्म आइपुग्दा विगतका आरोह अवरोहहरूलाई कसरी स्मरण गर्न चाहनुहुन्छ, छोटकरीमा बताइदिनुहोस् न।
धन्यवाद क्वेसनको लागि। विगतका आरोह अवरोहहरू त भनिसाध्य त छैन, तर छोटकरीमा बताउँदाखेरि त्यति सहज रूपले चाहिँ यो ठाउँमा पुगेको जस्तो म आफूले पनि अनुभूति गर्दिनँ।
हजुर हजुर।
किन भन्दा व्यक्तिगत हिसाबले, तर समग्रतामा हेर्दाखेरि फेरि एउटा राजनीति पृष्ठभूमि राजनीति नै हो त्यो। सहज पनि रह्यो, असहज पनि रह्यो परिस्थिति, त्यस्तो खालकोबाट गुज्रिएको परिस्थिति चाहिँ हो।
असहजलाई सहज रूपमा ढालेर सहज मानेर अब उतार चढाव आए पनि त्यो यात्रामा संलग्न हुनुभयो, त्यहाँ त्यसरी यहाँसम्म आउनुभयो।
सहज एकदम। हजुर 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 एकदम एकदम हजुर।
अब यहाँ महिला हुनुहुन्छ, राजनीतिकर्मी हुनुहुन्छ, पूर्व प्रदेश सभासद भएर पनि काम गर्दै आउनुभयो, अब विभिन्न सङ्घ संस्थामा पनि काम जोडिनु भएको छ। यसरी महिलाहरूलाई विभिन्न सङ्घ संस्थामा रहेर काम गर्न कतिको सहजता छ र समय व्यवस्थापन कसरी गर्नुभएको छ?
विशेष त महिलाहरू हाम्रो सामाजिक संरचना कस्तो छ त्यसको आधारमा भर पर्ने कुरा हो। महिला घरबाटै बाहिर निस्किने कुरा चाहिँ
हजुर।
हिजोको तुलनामा भन्दा केही फरक त छ, फेरि पनि महिलालाई चुलो चौकोबाट बाहिर निस्किने कुरा त्यति धेरै सहज चाहिँ छैन। किन पारिवारिक हिसाबले सपोर्ट छ भने सहज छ महिलालाई, पारिवारिक रूपले सपोर्ट छैन भने सहजता छैन। सङ्घ संस्था, राजनीतिक क्षेत्र होस्, हरेक क्षेत्रमा काम गर्दा महिलाहरूलाई चुनौती नै छ, अहिले पनि चुनौती नै छ कि हाम्रो फ्यामिली परिवारहरूले सपोर्ट गर्नुभयो भने सहजता अनुसार अगाडि बढ्न सकिन्छ। महिलाहरू सक्छन्। समाजमा रहनुभएका महिला दिदीबहिनीहरू अहिले अग्रपङ्क्तिमा हुनुहुन्छ, उहाँलाई नि पारिवारिक सपोर्ट भएकै कारणले गर्दाखेरि अग्रपङ्क्तिमा हुनुहुन्छ। म पनि पारिवारिक सपोर्ट भएकै कारणले अग्रपङ्क्तिमा छु।
विभिन्न सङ्घ संस्थामा जोडिनको लागि र अग्रपङ्क्तिमा आउनको लागि पारिवारिक सपोर्ट, साथ सपोर्ट चाहिन्छ भन्ने यहाँको धारणा छ।
सङ्घ। हजुर हजुर, एकदम एकदम एकदम।
अब यहाँ पूर्व प्रदेश सभासद भएर पनि काम गर्दै आउनुभयो होइन, अब अहिले राजनीतिकर्मी पनि हुनुहुन्छ। अब हजुरको प्रदेश सभासद भएर काम गर्दै गर्दा महिला हकहितको लागि के के काम गर्दै आउनुभयो र अहिलेको परिप्रेक्ष्यमा पनि महिला हकहितको लागि के के काम गर्नुभयो र आफूले एउटा सशक्त भएर काम गर्दाको अवसरमा महिला दिदीबहिनीहरूलाई आफू सशक्त भएर काम गरेका सशक्तिकरणका कुरा महिला दिदीबहिनीहरूलाई कसरी सेयर गर्न चाहनुहुन्छ?
जसरी चाहिँ म एक प्रक्रियाबाट यो एक ढङ्गले अग्रपङ्क्तिमा राजनीति हिसाबले अगाडि बढिरहँदाखेरि मैले समग्र महिला दिदीबहिनीहरूलाई के भन्छु भने अहिले पनि के छ भने समाजमा राजनीति बुझ्न चाहने कम महिला दिदीबहिनीहरू हुनुहुन्छ। मैले विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु, हो, राजनीति कम बुझ्ने इन्ट्रेस्ट, बरु धर्मकर्मतिर अलि बढी इन्ट्रेस्ट छ महिलाहरूको, अलि इन्ट्रेस्ट दिने, तर राजनीतिमा कम इन्ट्रेस्ट दिने खालको समाजमा पारिवारिक पनि एउटा पाटो होला होइन, पारिवारिक पनि एउटा पाटो होला, तर फेरि पनि स्वयं आफैमा पनि कति उसको सक्रियता हो त बुझ्ने कुरामा, राजनीति बुझ्ने कुरामा कति उसको इच्छा शक्ति कति हो त भन्ने कुरा पनि भर पर्छ।
राजनीतितिर इन्ट्रेस्टै राख्नुहुन्न, दिने, इन्ट्रेस्ट दिने। हजुर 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 हजुर
त्यसले गर्दाखेरि यो ठिक छ, आध्यात्मिक हिसाबले पनि त्यतातिर चाहिँ रुचि राख्ने कुरा चाहिँ त्यो गलत होइन, आध्यात्मिक हिसाबले राख्नुपर्छ, ठिक छ, तर राजनीति त्यो सँगसँगै राजनीति पनि बुझ्नुपर्छ।
हजुर राख्न पर्छ। हजुर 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 हजुर
हामी हरेक चिजमा राजनीति छ नि त, घरबाटै छ राजनीति, घरबाटै राजनीति चल्छ।
हजुर छ। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि प्रत्येक ठाउँ ठाउँमै अब्स्ट्याकलमा राजनीति ठक्कर खाने हुन्छ, ठोक्किने हुन्छ राजनीति, सङ्घ संस्थामा होस्, घरमा होस्, हामी घरबाट बाहिर निस्किए
हजुर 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 हजुर। अब्स्ट्याकल त हरेक ठाउँमा छ, छ।
हरेक ठाउँमा छ, त्यहाँ चाहिँ कतै न कतै राजनीति जोडिएकै हुन्छ, घुसेको छ राजनीति।
हजुर, जोडिएकै छ, घुसेको छ, घुसेकै छ। हजुर हजुर
राजनीति भने चाहिँ हामी महिला दिदीबहिनीहरूले बुझ्न पर्ने कुरा राजनीति भनेको मूल नीति बनाउने थलो हो।
हजुर।
राजनीति बुझिएन भने मूल नीति बनाउन एकदम मुख्य नीति नियम बनाउने ठाउँमा पुग्नको लागि पनि राजनीति बुझ्न आवश्यक छ।
राज्यको मूल्य मुख्य नीति नियम, नीति नियम। हजुर, बुझ्न आवश्यक छ।
यदि राजनीति बुझिएन भने हामीले मूल नीति नै हामी बनाउन सक्दैनौँ।
हजुर
मैले समग्र महिला दिदीबहिनीहरूलाई राजनीति बुझ्नुहोस्, आध्यात्मिकतिर पनि ठिक छ, तर साथसाथै त्यसको अलावा राजनीति पनि बुझ्न आवश्यक छ भनेर चाहिँ मैले आग्रह गर्न चाहन्छु।
हजुर। आफ्ना अधिकारको सुनिश्चित गर्न र आफ्ना पहिचानहरू कायम गर्नको लागि पनि राजनीतिमा लाग्नुपर्छ।
हजुर हजुर हजुर,
राजनीति बुझ्नुहोस्, भित्रबाट आत्मबल निकाल्नुहोस्, इच्छा शक्ति लिएर बाहिर निस्किनुहोस् भन्ने यहाँको धारणा छ।
एकदम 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 एकदम, हजुर हजुर हजुर।
अब हजुर विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, प्रदेशको पूर्व सभासद भएर पनि काम गर्दै आउनुभयो। महिला दिदीबहिनीहरूको लागि अहिले राजनीतिक कर्मी पनि हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ होइन। अहिले गर्दा गर्दै अहिलेको परिप्रेक्ष्यमा वर्तमान अवस्थामा महिला दिदीबहिनीहरूको लागि विशेष, अब हजुरले विशेष दलित महिलाहरूको लागि अझै आवाज उठाउनुहुन्छ। दलित महिला भनेर दलितलाई मात्रै नछुट्याएर समग्र महिला दिदीबहिनीको हकहितको लागि पनि आवाज उठाउँदै आउनुभएको छ। के के काम गर्दै आउनुभयो अहिले विगतमा र अहिले हालसम्म महिला दिदीबहिनीहरूको लागि हजुर यो राजनीतिक क्षेत्रमा लागिसकेपछि के के काम गर्नुभयो, अलिकति उल्लेखनीय एक दुई तिनमा एक दुईवटा पोइन्ट बताइदिनुहोस् न।
अब जस्तो अब म सांसद हुनुभन्दा पहिलाको फरक बाटो हुन्छ होइन, सांसद अहिलेको परिप्रेक्ष्यमा चाहिँ जसरी समग्र महिला आन्दोलनकै हिसाबले हेर्ने हो भने त समग्र 51% महिलाहरूलाई चेतना स्तर डेभलप गर्ने, विकास गर्ने, चेतना स्तर विकास गर्ने कुरा नै रहने कुरा भयो होइन।
हजुर हजुर। अहिलेको परिप्रेक्ष्यमा। हजुर हजुर हजुर
अब समग्र म राजनीति जुन राजनीतिक दलमा आबद्ध छु त्यसबाटै हेर्दै आउँदा त महिला हिजोको अवस्थाको महिला र आजको अवस्थाको महिलालाई तुलना गर्ने हो भने
हजुर हजुर
समग्र महिला अन्य राजनीतिक दलका महिला नेतृत्वहरूले पनि गर्नुभएको छ छनलाई गर्नुभएको छैन भन्ने कुरा रहेन।
हजुर हजुर। राजनीति जेसुकै होस् महिलाहरूले गरेका कुराहरू।
विशेष गरेर महिलाहरूले गरेका कुराहरू त्यसमा पनि म आबद्ध भएको राजनीतिक दलबाट महिलाहरूलाई अग्रपङ्क्तिमा राख्ने कुरा र महिलाहरूले नेतृत्व लिनुपर्छ है भनेर उत्साह जगाउने कुरा, प्रेरणा दिने कुरा, मेन चाहिँ प्रेरणा दिएर नेतृत्व नै लिने कुरा, नेतृत्व विकास गर्ने कुरा होइन, नेतृत्व दिलाउने कुरा मेन चाहिँ यी पाटाहरू रहे।
हजुर हजुर हजुर। प्रेरणा दिने खालको। हजुर हजुर। दिलाउने। हजुर हजुर हजुर
हिजो म चाहिँ आबद्ध भएको के अरे पार्टीमा हेर्ने हो भने, इतिहासलाई कोट्याउँदै जाने हो भने 50%, 50% महिलाले बन्दुक बोकेको अवस्था
हजुर।
हो। महिलाको सङ्ख्या हेर्ने हो भने 51%, 50% महिलाले बन्दुक बोकेकै कारणले सक्दा महिलाहरूले नसक्ने भन्ने केही पनि छैन।
सङ्घर्ष गर्न सक्दा रहेछन् नि त।
अवसर पाउनु पर्यो, विश्वास, समाजले विश्वास गर्नु पर्यो।
पाउनु पर्यो। हजुर।
अहिले पनि समाजले त विश्वास गरेको छैन, जति विश्वास गर्नुपर्ने हो छ अझै पनि हो त्यो अवस्था छैन।
गरेको अवस्था छैन छैन। तुलनात्मक हिसाबबाट छ, अझै जति गर्नुपर्ने हो त्यो अवस्था छैन।
त्यसले गर्दाखेरि यो विकास दिलाउनको लागि पनि हामी महिलाहरू अग्रपङ्क्तिमा आउनै पर्छ, जबरजस्त आउनुपर्छ।
हजुर। आउनु पर्छ।
त्यो ट्याक्कै तपाईँ नेतृत्वमा जानुहोस्, तिमी नेतृत्वमा जाऊ भनेर कसैले पनि दिँदैन। नेतृत्व गर्ने कुरा चाहिँ
इच्छा शक्ति हुनु पर्यो।
पहिला महिलाको इच्छा शक्ति, त्यसमा पनि पितृसत्तात्मक सोचसँग लडेर नेतृत्व लिने कुरा हो।
इच्छा शक्ति हुनु पर्यो।
मेन चाहिँ
नेतृत्व लिनको लागि लड्नै पर्छ, लड्नै पर्छ।
लड्नै पर्छ नेतृत्व लिने। त्यति सहज रूपले चाहिँ नेतृत्व पाएको अवस्था, यहाँसम्मका आउँदाको अवस्था सहज रूपले नेतृत्व पाएको अवस्था चाहिँ छैन।
अलिकति हजुरको यो ठाउँमा आउनुभयो, हजुरले गरेको कुराहरू अलिकति महिला दिदीबहिनीलाई सेयर गरिदिनु न।
हजुर हजुर
हजुर यो ठाउँमा आउँदाको सशक्त भएर आउनुभयो नि, अब कुन परिवेशमा हुनुहुन्थ्यो, त्यो परिवेशबाट अहिले यहाँ आउनुभयो, यो यहाँ आउँदाको चरणलाई अलिकति सेयर गरिदिनु न।
हजुर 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 हजुर। हिजोको परिवेश हेर्ने हो भने सामान्य घर परिवारबाट एउटा खालको अवस्था रह्यो। त्यसपछि जसरी चाहिँ भूमिगत राजनीतिबाट चाहिँ आफ्नो अध्याय सुरु भयो राजनीति गर्दै गर्दाखेरि अब त्यसमा धेरै आरोह अवरोहहरू सहज रूपले त्यही त हो किन भन्दा हाम्रो समाज सामन्तवादी सोचले ग्रसित समाज हो, पितृसत्तात्मक सोचले ग्रसित समाज हो।
अध्याय सुरु भयो। हजुर
त्यसमा पनि चाहिँ अब फेरि अब 50% महिलाले बन्दुक बोक्ने खालको अवस्था चाहिँ त्यति बेला चाहिँ एकदम समानता जस्तो होइन।
हजुर।
फेरि अब पुरुष सरह नै कमान्ड गरेर त्यो अनुसार चाहिँ
अगाडि बढ्नुभएको थियो।
बढेको कुरा, चौकी आक्रमण गर्ने ए हजुर पार्टीगत हिसाबले गर्दाखेरि त्यो खालको अवस्था थियो।
त्यो हजुरको पार्टीमा, पार्टीगत हिसाबबाट भनौँ न। हजुर
त्यसले गर्दा त्यो धरातललाई नै टेकेर जसरी चाहिँ अहिले पछिल्लो चरणका गतिविधिहरू बनिरहेका छन् नि, सबै राजनीतिक दल एकै ठाउँमा, शान्ति प्रक्रियापछि सबै राजनीतिक दलहरू एकै ठाउँमा आउने खालको 62-63को जनआन्दोलन पछिको अवस्था हेर्दै गर्दा फेरि जग त तिनै तिनै हुन्।
हजुर हजुर।
जग चाहे काङ्ग्रेसले गरोस् 7 सालमा, चाहे कम्युनिस्ट एमाले गरोस्, अन्य राजनीतिक दल र माओवादीले गरोस्, तर जग यिनै यिनै हुन्।
एमाले गरोस् हजुर हजुर। हजुर।
जसरी चाहिँ अहिले स्थापित भएका छन्, यो किसिमले जग चाहिँ यिनै यिनै हुन्। त्यसले गर्दा त्यहाँभित्र चाहिँ सरल तरिकाले चाहिँ पाइएको नेतृत्व लिने कुरा, नेतृत्व हस्तान्तरण गर्ने कुरा त्यो एकदम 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 त्यो चाहिँ छैन।
गर्ने कुरा हस्, सरल तरिकाले नेतृत्व लिएको अवस्था छैन, छैन। जटिल परिवेश परिस्थितिलाई पार गर्दै हजुर यो ठाउँमा आइपुग्नु भयो।
एकदम एकदम हजुर हजुर
महिला दिदीबहिनीहरूले पनि हजुरले जस्तै सङ्घर्ष गरेर नेतृत्व पङ्क्तिमा आउनुहुनेछ, हाम्रो अपेक्षा पनि छ।
एकदम हजुर
अब हजुर राजनीतिक कर्मीको नाताले, पूर्व सभासद भएर पनि काम गरेको नाताले यहाँसँग अनुभव पनि छ। अब आगामी दिनहरूमा महिला दिदीबहिनीहरूको लागि मैले यो गर्थेँ भनेर केही योजनाहरू बनाउनु भएको छ महिला दिदीबहिनीहरूलाई, हजुरको पार्टीको अथवा अन्य पार्टीका महिला दिदीबहिनीहरूको हकहितको लागि मैले यो गर्छु, भन्ने केही योजना तयार गर्नुभएको छ?
अब समग्र महिला दिदीबहिनीहरूको कुरा गर्ने पर्दाखेरि विशेष त अहिले यो पछिल्लो चरणको सबै गतिविधि बुझ्दाखेरि यो महिलाहरूलाई मात्रै चेतना स्तर डेभलप गरेर पनि हुँदैन कि भन्ने खालको अवस्था भइसक्यो। जस्तो हामी चाहिँ महिला महिला मात्रै ग्यादरिङ गरेर कार्यक्रम गर्छौँ नि, महिलाको कुरा त महिलाले त बुझ्न त पर्यो,
हजुर हजुर, पर्यो। कतिपय महिलाहरूले बुझ्नुहुन्छ, कोहीले बुझ्नुहुन्न।
कतिपयले बुझ्नुहुन्छ, कतिपयले बुझ्नुहुन्न, तर फेरि पनि त्यहाँ सचेत वर्गका पुरुषहरूले पनि महिलालाई दमन गरेकै छन्, अवस्था छ सचेत वर्गका।
हजुर, अवस्था छ। जस्तै हामी महिलाहरू ग्यादरिङ भएर कुनै कार्यक्रम गर्छौँ, सङ्गठित हुन्छौँ, यो कार्यक्रम गरौँ भनिन्छ, समावेश भइन्छ, अब भिडभाड हुन्छ, त्यहाँ महिलाहरू मात्रै हुनुहुन्छ।
एकदम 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 एकदम
त्यहाँ भएका सबै महिलाहरूबाट पनि हामी पोजिटिभ एन्सर पाउँछौँ अथवा पोजिटिभ भाइब आउँछ भन्ने त छैन नि। अब उहाँहरूलाई हरेक महिलाहरूलाई पोजिटिभ गराउनको लागि महिलाहरूबाट महिलाहरूकै विरुद्ध भएको अवस्था पनि छ।
छैन, एकदम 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 एकदम
अझै पनि हामी यो 21औं शताब्दीमा आउँदाखेरि यो पनि छ।
छ छ।
तर यो गराउनको लागि महिलाहरूलाई पारिवारिक सपोर्ट र अग्रपङ्क्तिमा अझै सङ्घ संस्थामा जोडिनको लागि महिलाहरूको लागि मात्रै गरेर हुन्छ अथवा हुँदैन, पुरुषहरूलाई पनि महिला सँगसँगै केही गर्नुपर्छ कि? यहाँको विचार के छ?
मेरो विचारमा मैले यही कुरा जोड्न खोजिरहेको थिएँ, हजुरले प्रश्न सोध्नुभयो। महिलालाई मात्रै सशक्त बनाएर हुन्न कि यो पछिल्लो चरणका घटनाक्रमहरू छन् देख्दा यो चाहिँ जस्तो श्रीमती अगाडि बढ्नको लागि श्रीमानको महत्त्वपूर्ण हात हुन्छ, श्रीमान अगाडि बढ्नको लागि श्रीमतीको महत्त्वपूर्ण हात हुन्छ।
देख्दा बढ्नको लागि श्रीमती हो
त्यस्तै गरी समाजमा पनि महिलाहरू अगाडि बढ्न समाजमा रहेका पुरुष दाजुहरूको हात महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि हामी ग्यादरिङ गर्दाखेरि महिला मात्रै ग्यादरिङ नगरौँ कि भन्ने मेरो चाहिँ विचार।
विचार। उहाँहरूलाई चेतना स्तर वृद्धि गर्न पनि के गर्नुपर्छ होला, यहीँ सोधिहालेँ मैले।
त्यही त जस्तो कि कतिपय पीडा जसरी महिलाले भोगिरहेका छन्, भौतिक पीडा हुन्छ नि महिलाहरूले भोगेका कुरा पुरुषले त
हजुर, शारीरिक मानसिक पीडाहरू।
एकदम त्यो शारीरिक मानसिक त एउटा पीडा नहुने भन्ने त भएन कि, तर ती पीडाहरू समाजमा रहेका अपहेलित शब्दहरूका पीडा त पुरुषले भोग्दैन होइन,
हजुर, भोग्दैन। जुन त्यो ती शब्दहरूबाट महिलाहरू पीडित छन्,
पीडित छन्, एकदम पीडित छन्। जस्तो कि मानिलिउँ अलि अग्रपङ्क्तिमा महिलाहरू अगाडि बढ्ने खालको अवस्था भयो भने यो त गतिलो महिला होइन नि भनेर ट्याग लगाइदिने खालको समाज बनिरहेछ, टिका टिप्पणी गरिहाल्ने।
टिका टिप्पणी गर्ने, पोजिटिभ नेगेटिभ विचार, नेगेटिभ विचार,
एकदम एकदम उसले चाहिँ सकारात्मक तरिकाले नसोधिदिने, एकदम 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 नकारात्मक तरिकाले चाहिँ उसलाई कसरी हुन्छ त्यसमा छिर्नै नदिने खालको वातावरण चाहिँ सिर्जना हाम्रो समाजमा रहेको सोच दृष्टिकोण यी कुराहरूले गर्दा पनि महिलालाई मात्रै स्कुलिङ अथवा प्रशिक्षण ग्यादरिङ गरेर हुन्न कि भन्ने मेरो आफ्नो विचार छ।
पोजिटिभ थिङ्किङको विकासै नभएको अवस्था, सोच हो,
त्यो साथसाथै पुरुषलाई पनि गर्नुपर्छ सँगसँगै,
सँगै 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 प्रशिक्षण दिने,
छुट्टै पुरुषलाई मात्रै गरेर नि हुन्न होइन, किन भन्दा एकदम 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 हो, त्यो तरिकाले गर्न सकियो भने सही तरिकाले समाजलाई अगाडि बढाउनुको लागि त्यो चाहिँ भूमिका हुन्छ कि भन्ने मेरो आफ्नो बुझाइ चाहिँ छ।
हजुर हजुर, अवेरनेस कार्यक्रमहरू ल्याउने होइन। अब महिलाहरूलाई अब नेतृत्व हजुर जस्तै नेतृत्व पङ्क्तिमा ल्याउनको लागि हामीले हजुर जस्ता फ्रन्ट साइडमा आएका महिलाहरूबाट के गर्न सकिन्छ त? अब अझै म हजुरले केही एन्सर त आइसकेको छ, दिइसक्नु भएको छ। अब अझै पनि विभिन्न दूरदराजका महिलाहरू, हामी समग्र महिलाको कुरा गरिरहेका छौँ, महिलाहरूलाई अझै पनि नेतृत्व पङ्क्तिमा ल्याउनको लागि कतिपय महिला दिदीबहिनीहरू प्रविधिमा अझै पनि नजोडिएको अवस्था छ।
हजुर हजुर हजुर,
हाम्रो त यो काठमाडौँ भैरवा विभिन्न सिटी, पोखरा, काठमाडौँ, बुटोलका यो सिटीहरू हामी सहर केन्द्रित छौँ विशेष गरी।
एकदम एकदम।
अब विभिन्न दूरदराज हुनुहुन्छ, कैलाली, बैतडी, जुम्लालाई पनि हामी यसरी समेट्नको लागि ती दिदीबहिनीहरूलाई पनि हामी राज्यको मूलधारमा ल्याउन अथवा महिलाहरूलाई चेतना स्तर वृद्धि गराउनको लागि हजुर जस्तै नेतृत्व पङ्क्तिमा आएका महिलाबाट के गर्न सकिन्छ?
एउटा त अब एउटा त राज्य सत्ताले हेर्ने कुरा हो मेन चाहिँ होइन। अब तीन तहको सरकार छ नि, स्थानीय तह, प्रदेश, सङ्घीय।
हजुर, होइन, प्रदेश, सङ्घीय
अहिले अब प्रतिनिधि सभा विघटन भए पनि के अरे राष्ट्रिय सभा त छ।
छ।
यो तीन तहको सरकारले त्यस्ता खालका महिलाहरूलाई प्रभावकारी गराउनुको लागि त्यो अनुसार चाहिँ कानुन बनाएर अगाडि बढ्नुपर्छ। मेन प्रश्न जस्तो एकदम कानुन बनाएरै अगाडि बढ्नुपर्छ।
एउटा कुरो विधानमै ल्याउन पर्ने।
अब त्यो एकदम दूरदराजको हामी दुर्गम क्षेत्र, जिल्ला, प्रदेशका, कर्णाली प्रदेशका कुरा गरिरहँदाखेरि हाम्रै रूपन्देही जिल्लाभित्रका कर्णाली प्रदेशहरू पनि छन्। मर्चवारमा गयौँ भने बाटोघाटो पिच होला, त्यो फरक हो, तर चेतना स्तरको कुरा हेर्ने हो भने, महिला र पुरुषका कुरा हेर्ने हो भने त्यहाँ चाहिँ छैन। जनप्रतिनिधिहरू महिला भए पनि पुरुषले चाहिँ गाइड गर्ने खालको अवस्था छ।
एउटा जनप्रतिनिधिहरूलाई राख्नुपर्छ भन्ने हिसाबले अब महिलाहरूलाई अध्यक्ष पुरुष हुनुहुन्छ भने उपाध्यक्षमा महिलालाई राख्नै पर्छ भन्ने हिसाबले राखिएका चुनिएका मात्रै हुनुहुन्छ कतिपय, होइन? उहाँहरूले नेतृत्व लिन नसकेकोमा पुरुषहरूले हेर्नुपर्ने अवस्था छ। हो, त्यस्तो अवस्थामा पनि हेर्नुपर्ने हुन्छ।
एकदम एकदम एकदम।
हजुर,
किन त्यो राज्यले चाहिँ उहाँहरूलाई सशक्तिकरण गर्नुपर्छ कि त्यो कानुन बनाएरै सशक्तिकरण, सशक्त बनाउनुपर्छ।
सशक्त बनाउनु पर्यो।
अब हामीले राजनीति हिसाबले गर्ने कुरा त त्यो फरक कुरा हुने कुरा हो, होइन। जसरी अब 72 सालको संविधानमा लेखिएका कुराहरू त धेरै छन् नि त, समानुपातिक, सङ्घीयता, धर्मनिरपेक्ष, अब समावेशीकै कुराले गर्दाखेरि जसरी चाहिँ दलित महिला चाहिँ अनिवार्य वार्डमा राख्न पर्ने, अनि महिला हो दलित महिला सदस्य, महिला सदस्य होइन, दलित महिला सदस्य छ, अनिवार्य छ नि त।
हजुर, समावेशी छन्। हजुर, गराउनु पर्ने, राख्न पर्ने, दलित महिला सदस्य राख्नु पर्ने। महिला सदस्य एउटा छ, एउटा दलित महिला सदस्य छ। हजुर, अनिवार्य छ।
त्यो संविधानमै लेखिएको कारणले अनिवार्य भएको, त्यो कुनै चाहिँ दया मायाले दिएको चिज होइन त्यो हो।
हजुर, होइन,
त्यस्तै गरी कानुन बनाएरै स्थानीय तह, प्रदेशले अनि सङ्घीय सरकार
केन्द्रबाट
केन्द्रमा त्यो अनुसार चाहिँ कानुन बनाएरै चाहिँ सशक्त बनाउनुपर्छ महिलाहरूले। अब कति त फेरि कस्तो भने सङ्घ संस्थाहरूले पनि अब जागरुक गराउनु भएकै छ, एकदम हो कार्यक्रमहरू एकदम एकदम त्यो भएकै छ, छनलाई नभएको छैन, तैपनि जति हुनपर्ने हो त्यति चाहिँ पुगेको छैन, किन सहर केन्द्रित छ, गाउँमा चाहिँ पुगेको छैन।
अवेरनेस जस्ता कार्यक्रमहरू ल्याएर होइन, स्थानीय तहबाट। हजुर, हजुर, पुगेको छैन, पुगेको छैन, पुगेको छैन।
त्यसले गर्दा गाउँमा जानको लागि पनि राज्यले अलिक बढी पहल गर्नुपर्छ, सङ्घ संस्था भन्दा पनि। सङ्घ संस्था पनि एकदम बजार केन्द्रित हुन हुँदैन, एकदम सहर केन्द्रितै एकदम एकदम हो।
धेरै जसो कार्यक्रमहरू सहर केन्द्रित हुन्छ क्या, पहुँच मात्रै हेर्ने गरिन्छ क्या।
किन भन्दा अब सहर केन्द्रित कार्यक्रम छन्, यस्ता कार्यक्रमहरू गाउँ केन्द्रितै हुनुपर्छ होइन।
हुनुपर्छ ग्रामीण क्षेत्र जुन ठाउँमा त्यस्तो अभाव छन् होइन, हरेक कुराबाट
गाउँका महिला दिदीबहिनी एकदम एकदम हो एकदम एकदम। जस्तो लुम्बिनी प्रदेशको कुन बस्ती हो त अभाव, चेतना स्तर एकदम चेतना एकदम।
पहिचान, समस्या पहिचान हुनु पर्यो।
जस्तो महिलाहरूको चेतना स्तर वृद्धि गर्ने कुन जिल्ला हो, कुन गाउँ हो, कुन टोल हो, त्यो अनुसार पहिचान गरेर अगाडि बढ्न सकियो भने चाहिँ सही तरिकाले सभ्य समाज निर्माण गर्नको लागि महिलाहरूलाई सशक्त गराउनै पर्छ। त्यो मेन चाहिँ राज्य सत्ताले बढी पहल गर्नुपर्छ भन्ने चाहिँ हो मेरो आफ्नो बुझाइ।
अब अहिलेको अवस्थाको यो राजनीति अवस्थालाई कसरी निहाल्नुभएको छ यहाँ अहिलेको राजनीति अवस्था?
अहिलेको राजनीति अवस्था त सबै राजनीतिक दल छिन्नभिन्न भएको अवस्था छ होइन। अब त्यो एउटा मात्रै राजनीतिक दल भन्न मिल्दैन, सबै आफआफ्नो छ।
हजुर,
अब पछिल्लो चरणको आन्दोलनले गर्दा त एउटा खालको अवस्था छ नि त। त्यसले गर्दाखेरि अहिले अब तत्काल सबै कुरा हुन्छ भन्ने त आश नगरौँ हामी होइन, किन भन्दा 6 महिनापछिको चुनाव पछिको परिणाम हेर्ने कुरा हो। र जस्तो संविधानमा भएका उपलब्धिहरू छन्, यो उपलब्धिलाई रक्षा गर्ने कुरा पनि महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ। जस्तो कतिलाई सङ्घीयता मन परेको पनि छैन, समावेशी मन परेको पनि छैन, सङ्घीयता समावेशी धर्मनिरपेक्ष मन परेको छैन,
छैन,
बुझाइको हिसाबले चेतनाको हिसाबले यी मन परेका छैनन्। तर फेरि फेरि के हो भने सङ्घीयता समावेशीको कुरा गरिरहँदाखेरि त यदि सङ्घीयता समावेशी हुँदैन थियो भने आज दूरदराजका दलित महिलाहरू सत्तामा पुग्ने थिए। म एउटा दलित महिला, दलितको छोरी, म राजनीति गरेँ, एउटा ठाउँमा पुगेँ, त्यो फरक कुरा होला।
हजुर हजुर,
तर सत्तामा पुग्ने कुरा, सांसद भएरै अगाडि बढ्ने कुरा, समग्र देश राष्ट्र देशैभरिका एकदम अब लुम्बिनी प्रदेशको भए पनि एउटा खालको अवस्था, लुम्बिनी प्रदेशका महिलाहरूको आवाज उठाउने कुरा, दलितको आवाज उठाउने कुरा, समग्र लुम्बिनी प्रदेशका जनताको आवाज उठाउने कुरा
हाँक्ने भनौँ न, सामान्य कुरा होइन, होइन,
सामान्य कुरा पनि होइन। तर सङ्घीयता समावेशी समानुपातिक प्रणाली मात्रै ल्याएको, अब त्यो सम्भव थिएन। 46 सालको अवस्था हेर्ने हो भने त 4% भन्नु त छैन महिलाको।
छैन।
निर्वाचितको थियो सब, के अरे निर्वाचित महिलाहरू त एकदम चामलको बिया खोज्ने खालको अवस्था थियो, चामलमा बिया खोजे जस्तो अवस्था थियो नि त।
हजुर,
त्यसले गर्दाखेरि त्यो तुलनामा हिजो के अरे 64 सालको चुनावपछि त कम कम त हुँदै आएकै छ फेरि पनि। तर के हो भने यो जुन संविधानमा लेखिएका कुराहरू जति पनि छन् होला, कतै अब कति चाहिँ भोलि चाहिँ चुनाव 6 महिनापछि चुनाव भइसकेपछि चित्त नबुझेका संविधानमा लेखिएका धाराहरू संशोधन गर्न मिल्ने कुरा आफ्नो हो, आफ्नो पाटो भयो।
गर्न छुट्टै आफ्नो कुरा भयो, आफ्नो पाटो भयो,
तर फेरि पनि संविधानमा लेखिएका कुराहरूलाई सुरक्षित अथवा त्यहाँ भएका कुराहरूलाई कार्यान्वयन गर्ने कुरा नै कार्यान्वयन नै भएको छैन नि त।
कार्यान्वयन गर्नु भएको छैन।
कार्यान्वयन नहुँदै प्रतिनिधि सभा विघटन हुनपर्ने अवस्था बन्यो होइन।
हजुर,
कति कानुन बन्नै बाँकी छन्, प्रतिनिधि सभाबाट कानुन बन्न बाँकी छन्, अधुरो छ।
बन्न बाँकी छन्, बन्न बाँकी छन्, अधुरो छ संविधानमा, बन्न बाँकी छ।
प्रदेशमा कति कानुन बन्न बाँकी छन्, स्थानीय तहमा कति कानुनहरू बन्न बाँकी छन्। त्यो यसलाई चाहिँ रक्षा गर्नको लागि पनि महिलाहरू विशेष गरेर राज्यबाट पछाडि पारिएका वर्ग भन्छु मैले, राज्यबाट पछाडि पारिएका दलित, महिला, आदिवासी, मधेसी, यी जति पनि उत्पीडित वर्गहरू छन्, यो वर्गहरू उठ्न आवश्यक छ,
हजुर, पारिएका आदिवासी, हजुर, उठ्न जुट्न आवश्यक छ।
जुट्न आवश्यक छ, बुझ्न आवश्यक छ। पहिला बुझ्न आवश्यक छ, त्यसपछि बहस छलफल पैरवी गर्न आवश्यक छ।
अब जस्तै तपाईँ आबद्ध माओवादी पार्टीमा महिलाहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ, अथवा विभिन्न यात्राको सिलसिलामा कामको दौडानमा तपाईँ गर्दै गर्दा कतै लैङ्गिक विभेद भएको पाउनुभएको छ?
अब पार्टीभित्रकै कुरा गर्ने हो भने त त्यस्तो त देखिँदैन होइन। अब लैङ्गिक विभेदका कुराहरू त त्यस्तो हुँदैन। अब त्यस्तो भइहालेछ भने कारवाही गरेर हिजो चाहिँ युद्धकालमा नि कैयौँलाई कारवाही गरेको अवस्था चाहिँ हो होइन। अब त्यस्ता घटनाहरू चाहिँ भोग्ने खालको अवस्था बनेन। पछिल्लो चरणमा आउँदाखेरि पनि त्यस्तो खालको रहेन। तर समग्र पार्टीभित्र हजुर
जस यो माओवादी पार्टीले महिलाहरूलाई हेर्ने दृष्टिकोण यसमा पोजिटिभ नै छ।
एकदम एकदम त्यस नेगेटिभ तरिकाले छैन। तर समग्र जस्तो अब लैङ्गिक दृष्टिकोणले हेर्ने हो भने त अब समग्र म गाडीमा यात्रा गर्छु, म त चाहिँ यो त्यस्तो घटना घटेको छैन।
कुनै घटना घटेको छ हजुरलाई?
तर कतै न कतै फेरि त्यो त्यस्ता खालका हुन्छ नि अब परिस्थिति
परिस्थितिहरू हुँदैन हुँदैन भन्न सकिँदैन।
एकदम एकदम त्यो चाहिँ ट्याक्कै घटना नघटे पनि कतिपय मान्छेहरूले टच गर्न खोज्ने त्यस्तो खालको, म यस्तो भनेर त यात्राको क्रममा त भन्ने कुरा भएन नि त, सबैलाई भन्दै हिँड्ने कुरा भएन नि, छलफल गर्ने बहस गर्ने कुरा पनि भएन होइन।
हजुर हजुर, भयो भयो भएन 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 भएन।
त्यसले गर्दाखेरि अब त्यो पुरुषहरू विशेष गरेर एकदम एकदम त्यो खालको अवस्था चाहिँ
बाट विशेष गरी पुरुषबाटै सिर्जना भएकै हो
एकदम त्यस्तो खालको उनीहरूको हेर्ने नजर हुन्छ नि, त्यो खालको चाहिँ गलत नजर चाहिँ नपर्ने भन्ने चाहिँ हुन्न जस्तो लाग्छ।
दृष्टि। हजुर हजुर, गलत नजर अधिकांश महिलाहरूलाई भएकै हो, भएकै छ, हुन्छ।
एकदम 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 विशेष यात्राको क्रममा, समाजमा हिँड्ने क्रममा, कामको दौरानमा त्यो चाहिँ हुने गर्छ।
कामको दौरानमा हजुर,
त्यो कतै न कतै त म पनि अछुतो त छैन फेरि।
लैङ्गिक विभेद भनेको त्यो पनि एक मेन बाटो हो।
एकदम एकदम हो, लैङ्गिक विभेद एकदम एकदम लैङ्गिक विभेद भनेको उसले हेर्ने मात्रै पनि
यो टच गर्नु भनेको हिंसा नै हो क्या, हिंसा नै हो। महिला नेगेटिभ नजर पनि लैङ्गिक विभेद हो, विभेद
लैङ्गिक विभेद हो।
त्यसले गर्दाखेरि त्यसमा त परिएकै छ के अरे होइन।
परिएकै छ।
तैपनि फेरि अब समग्रतामा हेर्दाखेरि छैन छैन।
यस पार्टीगत हिसाबबाट त्यो विभेद छैन, विभेद छैन। अहिले नेपालमा महिला प्रधानमन्त्री हुनुहुन्छ, अब पहिलो प्रधान न्यायाधीश पनि महिला नै हुनुभयो, उहाँ नै अहिले महिला प्रधानमन्त्री हुनुभएको छ होइन।
हजुर,
अब कतिपय महिला दिदीबहिनीहरूले पनि अब महिला नै हुनुभएछ, अब के गर्न सक्छन् र, महिलाहरूको पनि पुरुषवादी सोच भएका महिलाहरू पनि हुनुहुन्छ। कतिपय पुरुषहरूले पनि टिका टिप्पणी गर्नुहुन्छ, अब महिलाले के गर्न सक्छन् भन्ने खालको छ। अब यस्तो अहिले प्रधानमन्त्री महिला प्रधानमन्त्री भएको अवस्थामा यस्ता भनाइहरूलाई, समाजका यस्ता नेगेटिभ विचारका महिला अथवा पुरुषहरूको विचारलाई हजुरले कसरी चिरफार गर्न चाहनुहुन्छ?
एउटा त हाम्रो समाजै एकदम पितृसत्तात्मक सोच भएको समाज छ। सुरुमै पनि भनिहालेँ, पितृसत्तात्मक सोच भएको समाज, त्यसमा पनि महिला भने पितृसत्तात्मक सोच छ।
सोच।
50% महिलाहरूमा पितृसत्तात्मक सोच छ। महिलाहरू अगाडि बढ्यो भने महिलाले खुट्टा तान्ने प्रवृत्ति भनेर चाहिँ खुट्टा तान्छन् भनेर भनिन्छ नि। एउटा त राजनीतिक चेतना स्तरको कमी पनि हो। राजनीतिक चेतना स्तरको कमीले गर्दा पनि त्यो खालको अवस्था आउँछ। दोस्रो कुरा चाहिँ पहिलो कुरा पितृसत्तात्मक सोच, त्यसमा नि राजनीतिक चेतना स्तरको कमी।
महिलाहरूले विशेष गरी राजनीतिको चासो पनि लिनुहुन्न।
महिलाहरूलाई एकदम एकदम त्यो नभएका कारणले, त्यो चेतना स्तर नभएका कारणले गर्दा पनि महिलाहरू नेतृत्वमा जाँदा, नेतृत्व गर्दा अथवा प्रधानमन्त्रीलाई, अहिलेको प्रधानमन्त्रीकै कुरा गरिरहँदा म्याडमले सोध्नुभयो, प्रधानमन्त्री आखिरी न्यायाधीश भएको व्यक्ति हो नि, प्रधान न्यायाधीश भएको,
हजुर, हो, प्रधान न्यायाधीश भएको उच्च ओहदाको व्यक्ति हो नि त,
एकदम एकदम उच्च ओहदाको व्यक्ति हो। उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ त गर्वकै विषय हो, प्रेरणा एकदम एकदम नेपालको इतिहासमा पहिलो एकदम यति बेलासम्म अहिलेसम्म चाहिँ नेपालको इतिहासमा पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की नै हो, त्यो दुईमा छैन।
हाम्रो प्रेरणाको स्रोत पनि हो, नेपालकै इतिहासै हो, यति बेलासम्म इतिहास नै हो। हजुर, सुशीला कार्की नै हो,
तर फेरि महिलाले नेतृत्व लिने, प्रधानमन्त्री चलाउने कुरा चाहिँ त्यति सजिलो छैन भनेर व्याख्या गरिदिने कुरा चाहिँ त्यो एकदम त्यो गलत हो।
गलत हो।
हिजो प्रधान न्यायाधीश हुँदा पनि त उहाँले चलाउनु भयो त,
यदि नसक्ने भए त्यति बेला पनि त चल्दैन थियो नि।
हो त, प्रधान न्यायाधीश हुँदा पनि त चलाउनु भयो भनेपछि प्रधानमन्त्री हुँदा चलाउन नसक्ने भन्ने चाहिँ हो। तर हाम्रो सोच, चिन्तन, हाम्रो बुझाइ, दृष्टिकोण कस्तो छ भने महिलाले चाहिँ अलि कता कता भने सोच ठ्याक्कै त्यहाँ चाहिँ आइदिइहाल्ने, पुरुष के यो सामन्तवादी कल्चर झल्किहाल्ने, पुरुषवादी चिन्तन झल्किहाल्ने, पितृसत्तात्मक सोच झल्किहाल्ने, त्यस्तो खालको सोच विचारले गर्दाखेरि महिलालाई विश्वास गर्न नसक्ने, महिलाले गर्न सक्दैन है, अलि हुन्न है भन्ने खालको चाहिँ
परिवर्तन अझै भएन, अझै परिवर्तन।
सोचमा जस्तो अब व्यवस्था परिवर्तन भए पनि, अवस्था व्यवस्था परिवर्तन भए पनि तर सोच परिवर्तन हुन सकेन।
हजुर, अवस्था अवस्था पनि अझै परिवर्तन नभएको अवस्था जस्तो लाग्छ,
अवस्था पनि परिवर्तन चाहिँ हुन बाँकी नै हुँदै गर्दा बाँकी नै अवस्था रहेको अवस्था हो।
बाँकी नै भएको अवस्था छ कि।
तर फेरि यो बिचमा अब जेनजी आन्दोलनले गर्दाखेरि अब एउटा खालको अवस्था बन्यो। तर फेरि त्यसमा सोच परिवर्तन जति हुनुपर्ने हो नि त्यति चाहिँ नभएकै हो।
सोच परिवर्तन हुन जरुरी छ।
एकदम पहिला कुरो सोच नै परिवर्तन हुन सकेन भने त्यसले सही तरिकाले नेतृत्व गर्न सक्दैन, समाजलाई सही दिशामा लान सक्दैन, महिला या पुरुष के जोसुकै भए पनि।
सोच पनि
तर सोच परिवर्तन जुन नेतृत्वमा बस्ने लिडरहरू हुनुहुन्छ नि, उहाँको सोच परिवर्तन हुन आवश्यक छ। उमेरकै हिसाबले भन्दा पनि सोच परिवर्तन हुनु पर्यो कि। 80 वर्षकै किन नहोस् उसको सोच परिवर्तन, उसको सोच चाहिँ नयाँ, सोचमा नयाँपन आयो भने त ऊ त युवा हो नि त।
उमेरको हिसाबबाट कामलाई जोख्न मिल्दैन कि।
एकदम मिल्दैन।
मेरो आफ्नो बुझाइ एकदम, मेरो आफ्नो बुझाइ के हो भने उमेरको हिसाबले मात्रै मिल्दैन, ऊ चाहिँ नयाँ तरिकाले पनि सोच्न सक्छ, सोच्नु पर्छ, सोच्न सक्छ सक्छ
कामलाई तुलना गर्न मिल्दैन कि सोच्न सक्छ, सोच्न सक्छ। उमेर जति भए पनि उमा एउटा युवा हुनु पनि जोस जाँगर छ भने उमेरले कुनै प्रभाव पार्दैन।
एकदम एकदम हजुर, पार्दैन पार्दैन। तर त्यो सोच चाहिँ जति विकास भएर जान पर्ने हो त्यो चाहिँ विकास हुन सकिरहेको अवस्था चाहिँ होइन। धेरै र थोरैको कुरा मात्रै हो। राजनीतिक दलहरूमा पनि, सत्ता सञ्चालन गर्ने व्यक्तिहरूमा पनि, कर्मचारी तन्त्रमा पनि, झनै त कर्मचारी तन्त्रमा छ,
कर्मचारी तन्त्रमा त झनै आवश्यक छ, झनै जरुरी छ, जरुरी छ।
झनै छ, झनै जरुरी छ। तुलनात्मक रूपले हेर्ने हो भने पुरुष र महिलाको रेसियो, कर्मचारीको रेसियो हेर्ने हो भने त आकाश पातालको फरक छ। अहिले पछिल्लो चरणमा त महिलाहरूले चाहिँ एउटा खालको विकास त गर्नु, न्यायिक पदमा धेरै निकाल्नु भएको छ होइन।
न्यायिक पदमा अहिले महिलाहरूले धेरै निकाल्नु भएको छ होइन, भएको छ।
तैपनि फेरि जति हुनुपर्ने हो त्यति चाहिँ हुन सकिरहेको अवस्था चाहिँ छैन।
यसलाई अझै अझै बढी अगाडि बढाउन जरुरी छ, अझै अझै बढी अझै वृद्धि गर्न, चेतना स्तर पनि वृद्धि र सकारात्मक सोचको विकास हुन पनि अझै जरुरी छ भन्ने यहाँको धारणा छ।
एकदम एकदम वृद्धि एकदम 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 एकदम।
अब महिलाकै कुरा आयो होइन, अब हामी आधा आकाश ढाक्ने महिला छौँ, हामी छौँ भन्छौँ हामीले होइन, यो हाम्रो समाजमा महिलाको कतिको महत्त्वपूर्ण भूमिका छ अलिकति बताइदिनु छोटकरीमा
हजुर, हाम्रो समाजमा महिलाको त महत्त्वपूर्ण भूमिका त महिला पुरुष भनेका त रथका दुई पङ्खुरा हुन् भनेर हामीले भन्दै आएका छौँ, त्यो यथार्थ पनि हो।
त्यसमा। हजुर,
त्यसमा अझै महिलाको भूमिका रहने हुन्छ क्या। महिलाको भूमिका वास्तवमा महिला घरमै घरकै कुरा गर्ने हो भने महिला शिक्षित भयो भने सारा परिवार शिक्षित हुन्छ, समाज शिक्षित हुन्छ। महिला शिक्षित हुँदाखेरिको परिणाम, पुरुष शिक्षित हुँदाखेरि उसमै एउटा मात्रै सीमित हुन्छ।
एउटा सिङ्गल एउटा मात्रै शिक्षित
त्यो एउटा बच्चालाई बा आमा सिकाउनको लागि पनि आमाको महत्त्वपूर्ण भूमिका हुन्छ। ताते ताते गरेर खुट्टा टेकाएर अगाडि बढाउनु पनि आमाको महत्त्वपूर्ण भूमिका हुन्छ। होला भलै चाहिँ अब पुरुष चाहिँ बाहिर काम गर्ने त्यो खालको अवस्था छ एउटा, तर भूमिका आमाकै महत्त्वपूर्ण भूमिका हुन्छ।
होइन, विशेष गरी महत्त्वपूर्ण भूमिका आमाकै हुन्छ। आमाकै हुन्छ।
त्यसले गर्दाखेरि जब महिला शिक्षित हुन्छ, समाज, घर, समाज, टोल, सङ्घ संस्थामा जहाँ महिलाहरूले नेतृत्व गरेका छन् नि त्यहाँ भ्रष्टाचार कम भएका छन्। कम हुन त भएका छन् तर कम भएका छन्,
महिलाहरूले यति भ्रष्टाचार गरे भनेको सुन्नमा पाइँदैन।
पाइँदैन एकदम त्यो खालको अवस्था। त्यसले गर्दाखेरि सबै समाज गराउनुको लागि महिलाहरूको महत्त्वपूर्ण एकदम एकदम हो हो
महिलाहरू अलिकति अनुशासित हुन्छन् कि त्यो बाटोमा, पुरुषको तुलनामा महिलाहरू धेरै अनुशासित हुनुहुन्छ कि स्ट्रङली हो,
एकदम एकदम हो, स्ट्रङली एकदम स्ट्रङली
अनुशासित र जिम्मेवारी।
जिम्मेवारीको कुरा नि हुने कुरा भयो, अनुशासनको कुरा नि हुने कुरा भयो। त्यसले गर्दाखेरि महिलाहरू शिक्षित हुँदाको परिणाम चाहिँ समाज सकारात्मक दिशाले अगाडि बढ्छ भन्ने, नकारात्मक दिशाले अगाडि बढ्दैन।
महिलाले नेतृत्व हाँकेको ठाउँमा समाजलाई नै रूपान्तरण गर्न सक्छ सकारात्मक हिसाबबाट भन्ने यहाँको विचार छ।
एकदम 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 मेरो
अब हजुर यहाँ आउनुभयो, यो ठाउँमा आइपुग्नु भएको छ, यो ठाउँमा यसको मतलब नेतृत्व पङ्क्तिमा आउनुभएको छ, पूर्व प्रदेश सभासद भएर पनि काम गर्नुभयो, राजनीतिक कर्मी हुनुहुन्छ, यो ठाउँसम्म आइपुग्नु भयो। अब तपाईँलाई यो ठाउँमा ल्याउनको लागि विशेष गरी कसको हात छ जस्तो लाग्छ हजुरलाई?
एउटा त आफ्नै योगदान पनि भयो समाजमा रहेका
हजुर अहिले जहाँ हुनुहुन्छ उहाँ यो ठाउँमा ल्याउनको लागि विशेष श्रेय कसलाई दिनुहुन्छ?
एउटा त पार्टी नै मेन त पार्टी नै भइहाल्यो, त्यसमा आफ्नो पनि योगदान भएका कारणले पार्टीले ल्यायो।
हजुर,
पहिलो कुरा पार्टी, दोस्रो कुरा आफ्नो पनि योगदान भयो, सक्रियताका कुरा भए होइन।
योगदान,
अब
आफ्नो काम, लगनशीलता,
काम, लगनशीलता, मेहनत सबै कुरा हेरेर पार्टीले चाहिँ अब छनौट गरेर यो ठाउँमा चाहिँ राख्न उपयुक्त हुन्छ भन्ने बुझेरै यो गरेको।
आफ्नो सक्रियता तथा पार्टीलाई श्रेय दिन चाहनुहुन्छ।
एकदम
अब यसरी राजनीतिक क्षेत्रमा काम गर्दै गर्दा यहाँलाई कस्ता खालका चुनौतीहरू आइपरे, कसरी सहजीकरण गर्दै आउनुभएको छ?
एकदम एकदम।
चुनौती त अब राजनीति गर्दा पनि हरेक क्षेत्रमा चुनौती नै हुने हुन्छ, तर अब राजनीति गर्दै गर्दा त चुनौती त आइ नै हाल्छ नभन्ने। झन् अब नेतृत्व लिने कुरा हुन त कार्यकारी पोस्टमा नभए पनि अब एउटा खालको अवस्था त रहने कुरा हो।
हजुर,
तैपनि के हो भने अझै कार्यकारी पोस्टमै लाने कुरा अझै पनि म समग्र नेताहरूकै कुरा गर्ने भने कार्यकारी पोस्ट त महिलाको कमै छ, कमै छ।
कमै छ।
राजनीतिक क्षेत्रमा पनि कार्यकारी पोस्ट एकदम एकदम हो हो
त्यो ठाउँमा पुग्दाखेरिको अवस्थामा पनि जस्तै घरको पारिवारिक माहौललाई अब छिचोल्दै सबै काम सक्दै घर परिवारलाई प्राथमिकता दिँदै पुरुषलाई जतिको सहजता छैन नि महिलालाई काम गर्न, हो त्यस्तोमा।
हजुर हो एकदम एकदमै छैन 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 छैन। धेरै धेरै बाधा अवरोधहरू खडा हुने गर्छन् होइन।
हजुर हजुर
बिहान उठेदेखिबाट हुन्छ, अब उठिन्छ 4 बजे 5 बजे अथवा त्यसपछि सुरु हुन्छ र
हजुर। काममा गइन्छ, घरमा कामैमा फर्किन्छ, फेरि आराम भन्ने नै छैन, छैन
त्यस्तो खालको छैन छैन छैन। त्यो फेरि त्यो श्रमको मूल्य पनि छैन होइन।
छैन छैन, मूल्याङ्कन छैन।
अब मूल्य भनेर क्यासमा कन्भर्ट गर्ने कुरा होइन, त्यसलाई सम्मान गर्ने कुरा कम छ, त्यो पनि छैन होइन।
हजुर, त्यो पनि छैन, त्यो पनि छैन, छैन।
त्यो खालको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ फेरि जसरी चाहिँ यो ठाउँमा आइरहँदाखेरि फेरि पनि नेतृत्व दिने कुरामै त फेरि कतै न कतै त हिचकिचाहट पैदा हुने नै हुन्छ। त्यो सोच नै ट्याक्कै आइहाल्छ, त्यो पितृसत्तात्मक सोच नै आइ नै हाल्छ।
हुन्छ, आइहाल्छ, आइहाल्छ,
फेरि महिलालाई के छलफल एउटा खालको विषयवस्तु बनिहाल्छ, त्यस्तो खालको अवस्था चाहिँ छ।
बनिहाल्छ। भनेपछि धेरै अब्सट्याकलहरू, चुनौतीहरू आए पनि सहज रूपमा अगाडि बढ्दै आउनुभयो, सरल हिसाबबाट सहजीकरण गर्दै आउनुभयो।
हजुर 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 हजुर
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै विभिन्न सङ्घ संस्थाप्रति उन्मुख महिला र सङ्घ संस्थामा जोडिएका महिला दिदीबहिनीहरू नेतृत्व पङ्क्तिमा आउन चाहने दिदीबहिनीहरूलाई यो समता टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ?
हजुर। पहिला कुरा त जस्तो मेरो विचार जसरी चाहिँ प्रवाह गर्ने खालको वातावरण सिर्जना गर्नु, यसको लागि धेरै धेरै धन्यवाद। मैले समग्र महिला दिदीबहिनीहरूलाई के भन्छु भने सङ्घ संस्था राजनीति यी दुईटा
दुईटा पाटोलाई सँगै लैजाने भन्नुभयो,
एउटै पाटा हो, सँगै सँगै लैजानुपर्छ। सङ्घ संस्था पनि आवश्यक छ, समाजमा सङ्घ संस्थाबाटै अगाडि बढ्ने कुरा, राजनीति पनि आवश्यक छ। किन भन्दा त्यो सङ्घ संस्थाबाटै राजनीति गर्दै त्यो अनुसार चाहिँ नेतृत्व गर्ने तहमा पुग्ने हुन्छ नि। भोलि सांसद बन्ला, चाहिँ मेयर बन्ला, उपमेयर बन्ला, त्यो कानुन बनाउने ठाउँमा चाहिँ नीति निर्माणका कुरा बनाउने ठाउँमा महिलाहरू जान आवश्यक छ।
नीति निर्माणका कुरा
त्यो पुरुषले गर्दैन भन्ने कुरा होइन कि समग्रता जति पीडा महिलाले भोगेको छ ती पीडा त्यहाँ गएर उनले चाहिँ
बिसाउने माध्यम माइतीघर, माइती
बिसाउने र एकदम त्यो माइती घर पनि भयो र कानुन बनाएर लागू गर्ने कुरामा भूमिका चाहिँ महत्त्वपूर्ण हुने हुन्छ। किन उनले पीडा भोगेको छ, त्यो पीडा चाहिँ अरू महिलाले नभोग्ने,
अरू महिला दिदीबहिनीले भोग्न नपरोस्।
अरू महिला दिदीबहिनीले भोग्न नपरोस् भन्ने उद्देश्यका साथ गम्भीर तरिकाले लिएको हुन्छ महिलाले। हो, त्यो भएका कारणले समग्र महिला दिदीबहिनीहरूलाई त्यो अनुसार अगाडि बढी नीति तहमा, नीति निर्माण गर्ने तहमा पुग्नको लागि पनि मैले यो टेलिभिजनबाट सबै महिला दिदीबहिनीलाई आह्वान गर्न चाहन्छु।
अब जाँदा जाँदै हाम्रो यो हामी महिला कार्यक्रमप्रति यहाँको प्रतिक्रिया के छ?
एकदम खुसी लाग्यो, धन्यवाद पनि दिन चाहन्छु। जसरी चाहिँ अब मेरो आफ्नो तर्फबाट काम गर्दै आएका कुराहरू जसरी चाहिँ मेरो विचार व्यक्त गर्ने अवसर दिनुभयो, यसको लागि पनि समानान्तर टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्
उहाँ हुनुहुन्थ्यो हजुर, हामी महिला कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, अमूल्य कुराहरू विचारहरू दर्शक श्रोतालाई सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व सभासद, लुम्बिनी प्रदेशका पूर्व सभासद दीपा वि.क. खड्का, दर्शक श्रोताहरू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को बसाइमा हामी हामी महिला कार्यक्रम लिएर यहाँ सामु आउने नै छौँ। त्यतिन्जेलसम्म यहाँ प्रविधिमा साथ दिने प्राविधिक टिम लगायत म कार्यक्रम प्रस्तोता सावित्री घिमिरे पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। Be positive, think positive.